नमस्कार, जय श्री हरि, ओम नमः शिवाय, ओम देव्यै नमः। प्रत्येक नवरात्रको समयमा 9 दिनसम्म मात्र यो एक भगवतीको महिमा श्रवण गर्नाले उनै आद्यशक्ति, उनै परम्बा भगवती जगदम्बिका दुर्गा देवीको, दुर्गा माताको कथा मात्र श्रवण गर्नाले पनि उहाँको हामीलाई आशीर्वाद मिल्दछ भनेर बताइएको छ। व्रत बस्न नसकिएला 9 दिनसम्म प्रत्येक दिन हामीले भगवतीको सेवा आराधना पूजा गरेर बस्न नसकौँला, हामी परदेशतिर हौँला अथवा कहीँ काम गर्दै हौँला, यो समय हामीलाई नरहला, हामीलाई चाहना त होला भगवतीप्रति समर्पित बन्ने, तर हामीलाई यो सबै कार्य गर्न सम्भव छैन भने भगवतीको महिमालाई हामीले अधिकाधिक श्रवण गर्नुपर्दछ, भगवतीको हामीले नाम जप्नुपर्दछ। त्यसै कारणले गर्दा आज हजुरहरू समक्षमा यो अत्यन्त महत्त्वपूर्ण श्रीमद् देवी भागवत महापुराणबाट निकालिएको जन्मेजय र वेदव्यासजीको संवाद भएको महत्त्वपूर्ण भगवतीको महिमा, भगवतीको कथा लिएर उपस्थित भएको छु। म टीका पौडेल। सर्वप्रथम ओम टिभी नेपाल युट्युब च्यानल परिवारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। र यो वासन्तिक जुन चैत्रको नवरात्र रहेको छ, चैत्र शुक्ल पक्षको नवरात्र, यो नवरात्रको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना। यस्तै प्रकारले वर्षमा चारवटा नवरात्र हुने गर्दछन् अनि जुन शारदीय नवरात्र पनि रहेको छ। जुन नवरात्र यी महत्त्वपूर्ण नवरात्र हाम्रा लागि हुन्। जन्मेजयले प्रश्न गर्नुभएको थियो वेदव्यासजीसँग, गुरुजी मनुष्यहरूको कल्याण के गर्दा हुन्छ, उनीहरूको दुःख, उनीहरूको सङ्कट कसरी नाश हुन्छ भनेर यसरी प्रश्न गर्नुभएको थियो। र भगवतीको आराधना गर्दाखेरि कसलाई सफलता प्राप्ति भएको थियो, यस्ता विविध प्रकारका प्रश्न सोध्नुभयो जन्मेजयजीले। त वेदव्यासजीले अगाडि गएर यहाँनिर उत्तर दिनुहुन्छ, शरद वसन्त नामानौ दुर्गमौ प्राणिनामिह तस्माद् यत्नादिदं कार्यं सर्वत्र शुभमिच्छताम्। उहाँले बताउनुहुन्छ शरद यानि कि असोज र कार्तिक महिनाको जुन यो दुई महिनालाई शरद ऋतु भनेर भन्ने गरिन्छ, चैत्र वैशाख महिनालाई वसन्त ऋतु भनेर भन्ने गरिन्छ। प्रत्येक वर्षमा चारवटा नवरात्र मध्ये दुईवटा नवरात्रको अधिकाधिक महत्त्व छ हे जन्मेजयजी भनेर वेदव्यासजीले बताउनुहुन्छ। ती दुईवटा नवरात्र शारदीय र वासन्तिक नवरात्र हुन्। ती दुईवटा नवरात्र जुन रहेको छ यो अत्यन्त दुर्गम छ मनुष्यहरूका लागि। त्यसैले कल्याण चाहने व्यक्तिहरूले नवरात्रमा सक्नेले व्रत बसेको राम्रो हो, तर सकिएन भने मात्र पनि यो कथालाई श्रवण गर्नुपर्दछ। पुरा भक्तिभाव र श्रद्धापूर्वक विश्वासपूर्वक हामीले कथा श्रवण गरियो भने, भगवतीप्रति हामी समर्पित बनियो भने पक्कै पनि उहाँको आशीर्वाद हामीलाई मिल्दछ। यसरी बताइएको छ। पृथ्वीमा जन्म लिएर नवरात्रको अनुष्ठान गर्दैनन् भने वा देवीलाई सम्झिएर कुनै न कुनै एक काम पनि गर्दैनन् भने यो लोकमा कसरी उनीहरूलाई धन वैभव मिल्दछ र कसरी आनन्द, कसरी सुख मिल्दछ र हे जन्मेजयजी भनेर वेदव्यासजीले भन्नुहुन्छ। श्रीमद् देवी भागवत महापुराणमा यसरी भनिएको छ। यहाँनिर बताउनुहुन्छ उहाँले, नवरात्र व्रतम प्रोक्तम न कृतम येन भूतले सकथम विभवं प्राप्त मोदते च तथा दिवि। कमाएको धन अलिकति मात्र पनि धर्ममा लगाउने हो भने त्यो धन शुद्ध हुन्छ भनेर बताइएको छ। नवरात्र व्रतम प्रोक्तम न कृतम एन भूतले, एन भूतले यो पृथ्वी लोकमा न कृतम, यो नवरात्रको व्रत गर्दैनन् भने उनीहरूको जीवन व्यर्थ गयो। अब व्रत बस्न सकेनन् भने पनि देवीको महिमा श्रवण गरून्। यो समयमा मनुष्यहरूले आफ्नो कल्याण चाहन्छन् भने, आफ्नो पापलाई नाश गर्न चाहन्छन् भने, आफ्नो घर परिवारमा राम्रो होस् भन्न चाहन्छन् भने कुनै न कुनै प्रकारद्वारा यो समयमा भगवतीप्रति समर्पित बन्नुपर्दछ। चैत्र शुक्ल पक्षको जुन प्रतिपदादेखि नवरात्रको प्रारम्भ हुन्छ, गुप्त नवरात्रको, अनि जुन शारदीय नवरात्र, शारदीय नवरात्र भनेको हजुरहरूलाई पक्कै पनि थाहा छँदैछ, असोज महिनाको शुक्ल पक्षको प्रतिपदाबाट सुरुवात हुन्छ। अनि माघ शुक्ल र आषाढ शुक्ल प्रतिपदाबाट अरू दुईवटा गुप्त नवरात्रहरू पर्ने गर्दछन्। प्रत्येक नवरात्रमा भगवतीको महिमा श्रवण गर्नुपर्दछ। अधिकाधिक श्रीमद्देवी भागवत महापुराण श्रवण गर्नुपर्दछ। श्री रामचरित्र मानस आदि भगवान श्री रामका गुणानुवाद आदिलाई श्रवण गर्नुपर्दछ। भगवान भगवतीका कुनै न कुनै गुणानुवाद आदिलाई श्रवण गर्नुपर्दछ। यसो गरियो भने पक्कै पनि भगवतीको कृपा मिल्दछ। उनै भगवान श्री राम भने पनि, भगवान श्री कृष्ण भने पनि, भगवान श्री नारायण भने पनि, भगवान श्री विष्णु भने पनि, भगवान सूर्य भने पनि, भगवान श्री गणेश भने पनि, परम्बा जगदम्बिका भने तापनि तत्त्व एउटै रहेको छ। जुन बाटो गरेर गए पनि जाने ठाउँ एउटै। त्यसै कारणले गर्दा हामीले जुन जुन भगवान भगवतीलाई इष्टदेव मान्दछौँ उहाँहरूको स्मरण गर्दै भगवतीप्रति यो समयमा समर्पित जसले बन्दछन् उनीहरूलाई भगवतीको आशीर्वाद मिल्दछ पक्कै पनि। यहाँनिर भन्नुहुन्छ वेदव्यासजीले जन्मेजयजीलाई, हे जन्मेजय, कसले चाहिँ भगवतीको आराधना गरेर, कसले भगवतीको उपासना गरेर उसले धन वैभव सुख प्राप्त गरेका थिए त? कसलाई दुःखको सागरबाट भगवतीले मुक्त गरिदिनु भएको थियो त? त्यसको बारेमा यहाँ महत्त्वपूर्ण एउटा प्रसङ्ग रहेको छ। हुन त धेरै प्रसङ्गहरू रहेका छन् भगवतीको। उहाँले नै महिषासुरको वध गर्नुभयो, शुम्भ निशुम्भ आदि गरिएका, महिषासुर आदि गरिएका विभिन्न राक्षसहरूको उहाँले नै नाश गर्नुभएको छ, सर्वनाश गर्नुभएको छ। त्यस्तै प्रकारले यहाँ अनेक कथा प्रसङ्गहरू छन्। हामीले नवरात्रको समयमा हजुरहरू समक्षमा श्रीमद् देवी भागवत महापुराण पनि राखेका थियौँ। यहाँ भन्नुहुन्छ, हे जन्मेजय, पूर्वकालमा कोसल नाम गरेको एक नगर थियो। त्यो नगर अत्यन्त सुन्दर थियो, अत्यन्त राम्रो थियो। त्यो नगरमा धनहीन एकजना दुखी कुटुम्ब र परिवार भने धेरै भएका एकजना वैश्य थिए। ती वैश्यको नाम थियो सुशील। नाम चाहिँ अत्यन्त राम्रो थियो, काम पनि उनले राम्रै गर्दथे, राम्रै काम गरेर आफ्ना परिवारको भरण पोषण गर्दथे, तर अत्यन्त दुखी थिए। धन थिएन बिचरासँग, परिवार ठुलो, अब परिवारका इच्छाहरूलाई पुरा गरिदिनु पर्थ्यो, विभिन्न समस्याहरू यहाँ थियो। त सुशील नाम गरेका ती वैश्य दाउरा बेचेर आफूले गुजारा चलाउने काम गर्दथे। उनले प्रतिदिन देवता, पितृ, अतिथि आदिको पूजा गरेर मात्र भोजन खान्थे। कोही घरमा अतिथि आए भने उनीहरूलाई सम्मान नगरिकन, उनीहरूलाई भोजन प्रसादी नदिइकन आफूले कहिले पनि भोजन ग्रहण गर्दैनथे, कहिले पनि आफूले त्यत्तिकै खाँदैनथे। यस्ता धर्मात्मा थिए। हेर्नुहोस्, हामी धर्ममा लागियो भने भगवानको कृपा हामीलाई अवश्य मिल्छ, भगवतीको कृपा हामीलाई अवश्य मिल्छ। ढिलो छिटो मात्रै हो। पूर्व जन्ममा हामीले कस्तो कर्म गरेका छौँ त्यही कर्मको यहाँनिर हामीले फल प्राप्त गर्दैछौँ आजको जन्ममा आएर। त्यसै कारणले गर्दा यो जन्मलाई सुधार गर्ने प्रयत्न गर्नुपर्दछ। सुधारका अनेक मार्गहरू छन्, अनेक बाटाहरू छन्। हे जन्मेजय भनेर वेदव्यासजीले यहाँनिर भन्नुहुन्छ। श्रीमद् देवी भागवत महापुराणमा यो अत्यन्त सुन्दर कथा प्रसङ्ग छ। हजुरहरू समक्ष हामीले भ्याइएछ भने अब यो नवरात्र, चैत्रको नवरात्रदेखि श्रीमद् देवी भागवत महापुराणको कथा प्रत्येक दिन आधी घन्टा 35 मिनट हजुरहरू समक्षमा राख्नेछौँ। प्रत्येक दिन हजुरहरूले श्रवण गर्नुहोला। चैत्रको यो नवरात्रको समयमा मात्र होइन, अब यहाँदेखि उता प्रत्येक दिन भ्याइएछ भने हजुरहरू समक्षमा हामीले राख्नेछौँ, श्रवण गर्दै अघि बढ्नुहोला। यहाँनिर भन्नुहुन्छ वेदव्यासजीले, जो सुशील नाम गरेका वैश्य थिए ती वैश्य अत्यन्त धर्मात्मा थिए, तर दुखी थिए। उनले एक दिन एकजना विद्वान ब्राह्मणसँग भेट भएछ, पाउ परिहाले, हे प्रभु, हे गुरु, हे ब्राह्मण देवता, ब्राह्मणको शरणमा गएपछि त अवश्य पनि कल्याण हुन्छ भनेर मैले सुनेको थिएँ। म त साह्रै दुखी छु, हे गुरुदेव, मेरो उद्धार गरिदिनु पर्यो, मेरो उद्धार गरिदिनु पर्यो प्रभु, म अत्यन्त दुखी छु। म कर्म पनि गर्छु, देवी देवताको पूजा पनि गर्छु, पितृहरूलाई पनि खुसी बनाएकै छु, गुरुहरूले जे जे भन्नुहुन्छ सबै काम गरेकै छु, तर कहिले पनि यो दुःखले छोडेन मलाई। मैले के गर्दा अब मलाई सुख मिल्दछ, मेरो घर परिवारका सदस्यहरू सुखी हुन्छन्, उनीहरूको भरण पोषण मैले गर्न सक्दछु, हे प्रभु, हे भगवान भनिदिनुहोस् भनेर यसरी पाउ परिहाले ती वैश्य। त ब्राह्मण देवताले यसो ध्यान लगाउनु भएछ, अब के गर्दा यिनलाई यो दुःखको सागरबाट पार गराउन सकिन्छ त भनेर उहाँले यसो विचार गर्नुभयो। विभिन्न शास्त्रहरू पल्टाउँदै उहाँले अब आफूमा ज्ञान थियो, त्यो ज्ञान उहाँले अब खेलाउन लाग्नुभयो। उहाँले आफ्नो ज्ञानको प्रयोग गरेर, त्यो ज्ञानलाई मन्थन गरेर उहाँले एउटा निचोड निकाल्नुभयो। हे बाबु, तिमीले परिवारको भरण पोषण गर्न सकेका छैनौ, यो दुःखमा तिमी डुबिरहेका छौ, तिमीलाई कष्ट छ बाबु, अब के गर त भन्दा, हे वैश्य, तिमीले नवरात्रको व्रत गर। वैश्यवर्य कुरु स्वाद्य नवरात्र व्रतम शुभम। बाबु, तिमीले के गर, नवरात्रको व्रत गर, यसैबाट तिम्रो कल्याण हुनेछ। हुन त शास्त्रमा विविध प्रकारका उपाय थिए नि, तर ती ब्राह्मणले नवरात्रलाई नै किन रोज्नु भयो त भन्दा यहाँनिर भन्नुहुन्छ ब्राह्मण देवताले, हे सुशील नाम गरेका वैश्य, सुन्नुहोस् कि भगवान श्री रामले पनि सीताको वियोगमा उहाँ तडपिराख्दाखेरिको अवस्थामा किष्किन्धा पर्वतमा रहेर उहाँले भगवतीको आराधना गर्नुभएको थियो, यो व्रत गर्नुभएको थियो। तब पछि गएर उहाँले सीता पनि प्राप्त गर्नुभयो। राज्यभ्रष्टेन रामेण सीता विरहितेन च किष्किन्धायं व्रतं चैतत् कृतं दुःखातुरेण वै। यहाँनिर तिनै ब्राह्मणले भन्नुभयो, हे बाबु, भगवान श्री रामले पनि यो व्रत बस्नुभयो, नवरात्रमा भगवतीको आराधना गर्नुभयो, अनि मात्र भगवतीको कृपाले महासागरमा सेतु पुलको निर्माण गर्न उहाँ सक्षम बन्नुभयो र रावण, कुम्भकर्ण, मेघनाथ आदि गरिएका यी संहार गर्न योग्य व्यक्तिहरूको संहार गरेर, यी नरपिशाचहरूको संहार गरेर, यी राक्षसहरूको संहार गरेर उहाँले अयोध्या आउनुभयो र निष्कण्टक राज्य सुख भोग गर्नुभयो। श्री राम भगवानले गर्नुभएको यो व्रत अत्यन्त महत्त्वपूर्ण र श्रेष्ठ व्रत रहेको छ। अब तपाईले के गर्नुहोस् भने यही नवरात्रको व्रत बस्नुहोस्। अब नवरात्र त वर्षमा चारवटा छन्, ती चारवटा नवरात्रमध्ये कुनै पनि एक नवरात्रको तपाईले व्रत बस्नुहोस् त तपाईको अवश्य कल्याण हुनेछ। तर एकचोटि व्रत बस्नुहुन्छ, अर्कोचोटि तपाईलाई फल तुरुन्त प्राप्त हुँदैन। व्रत चाहिँ बस्दै गर्नु पर्यो। यसो गर्नुभयो भने बिस्तार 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 गरेर तपाईलाई राम्रो हुनेछ भनेर यसरी ब्राह्मण देवताले भन्नुभयो। वेदव्यासजीले अगाडि गएर भन्नुहुन्छ, हे जन्मेजय, यति भनेपछि ती जो वैश्य थिए ती वैश्यले विचार गरे, ओहो यस्तो रहेछ गर्नुपर्ने त, त्यसो भए हे ब्राह्मण देवता अब मैले के गर्न सक्दछु त भनेर ती वैश्यले सोद्धा भए त ब्राह्मण देवताले अब भन्नुभयो, हे बाबु तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनिसकेपछि अब ती वैश्यले, हे ब्राह्मण देवता, कोही न कोही व्यक्तिलाई त गुरु नबनाइकन न लिएको मन्त्र सिद्धि हुन्छ, न गरेको विधि लाग्दछ। त्यसैले आजदेखि जसले मेरो उद्धारका लागि यो उपाय बताइदिनु भयो, हे प्रभु तपाईलाई नै म गुरु मान्दछु, अरू म गुरु खोज्दै कहाँ जाउँ, अरू गुरु खोज्दै म कहाँ जाउँ हे प्रभु। त्यसैले तपाईले उद्धारका विविध उपायहरू बताइदिनु भएको छ, मेरा लागि कष्ट निवारणका लागि हजुरले उपाय बताइदिनु भयो त आजदेखि म तपाईलाई नै गुरु मान्दछु भनेर तुरुन्त पाउमा परे र भन्न लागे, हे गुरु आजदेखि म तपाईलाई ब्राह्मण मात्र हेर्दिन, गुरु मान्दछु भनेर चरणमा परिसकेपछि ब्राह्मणले उठाउनुभयो, हे बाबु ल ठिकै छ, आजदेखि मलाई गुरु मान्यौ, तिमीलाई म यो माया बीज नामक मन्त्र दीक्षामा दिन्छु। ठिकै छ, तिमीले दीक्षा लिन चाह्यौ, देवीको यो मन्त्र म दीक्षाका रूपमा तिमीलाई दिनेछु। यो मन्त्र जप्दै तिमीले यो जति पनि नवरात्रहरू आउँछन् ती नवरात्रहरूमा व्रत बस्ने काम गर। यदि यसो गर्यौ भने तिम्रो कल्याण हुनेछ, तिम्रो दुःख निवारण हुनेछ भनेर यसरी यहाँनिर बताउनुभयो। त वैश्यले अब लगातार त्यस पछाडि श्रीमद् देवी भागवत महापुराणमा यसरी उल्लेख गरिएको छ प्यारा भक्त भागवतहरू कि 9 वर्षसम्म प्रत्येक नवरात्रको व्रत बसे ती वैश्यले। 9 वर्षसम्म बसे लगातार। प्रत्येक नवरात्र आउँथ्यो, माघमा आउँथ्यो, असारमा आउँथ्यो, चैतमा आउँथ्यो, असोजमा आउँथ्यो, कहिले पनि कुनै पनि नवरात्र उनले छोडेनन्। जहिले पनि उनले 9 दिनसम्म आराधना गरिरहे गरिरहे गरिरहे। नवमे वत्सरान्ते तु महाष्टम्याम महेश्वरी। यहाँनिर श्रीमद् देवी भागवत महापुराणमा बताइएको छ कि देवीको आराधना गरे यसरी त मन्त्र पनि जपे, कथा पनि सुने 9 वर्षसम्म। अन्त्यमा 9 वर्षको अन्त्यमा अष्टमी तिथिको अर्धरात्रिको समयमा देवीले प्रत्यक्ष दर्शन दिनुभयो। जय बोलौँ भगवती देवीको जय होस्। उनै भगवती देवीको कृपा मिल्यो। अब भगवतीले आशीर्वाद दिनुभयो, हे बाबु तिम्रो अब दुःख निवारण हुनेछ, तिमीले चिन्ता नगर, अब तिमीले थोरै कर्म गर्छौ भने पनि धेरै फल प्राप्त गर्दछौ, अब तिमीलाई अवश्य पनि राम्रो हुनेछ भनेर आशीर्वाद दिएर अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि वेदव्यासजी भन्नुहुन्छ, हे जन्मेजय, यस्ता प्रकारले अब त्यस पछाडि अब यिनै वैश्यको कल्याण भयो। सबैभन्दा अगाडि त भगवान श्रीरामको पनि कल्याण भएको थियो। त वैश्य दिनानुदिन उनले कर्म गर्दै गए, आफूले कर्म गर्न पनि छोडेनन्, भगवतीको कृपा पनि मिल्दै गयो, सबैले मन पराउँदै गए, उनले बोलेका कुराहरू सबैलाई प्रिय लाग्दै गयो, सबै उनका लागि प्रिय भए, सबैका लागि ऊ प्रिय हुँदै गए। त उनको कर्म फलीभूत भयो, भगवतीको आशीर्वाद फलीभूत भयो, नवरात्रको यो व्रतको आशीर्वाद उनलाई मिल्यो, कथा सुनेको आशीर्वाद मिल्यो। त ती वैश्यको सारा दुःख कष्ट दरिद्रता हटेर गयो र उनले अन्तिममा भगवतीको कृपाले गर्दा सारा इहलोकमा सुख वैभव आदि भोग गरेर अन्तिममा परम गतिलाई प्राप्त गरे, सारा पापहरूको निवारण भयो भगवतीको कृपाले गर्दा। आदरणीय भक्त एवं सज्जनवृन्द, त्यसैले यो नवरात्रमा सके व्रत बस्नु सकिएन भने पनि भगवतीको महिमा प्रत्येक दिन श्रवण गर्नु, यो एकमात्र भगवतीको महिमालाई जसले प्रत्येक दिन श्रवण गर्नुहुन्छ उहाँहरूको अवश्य पनि कल्याण हुनेछ, उद्धार हुनेछ भनेको यो कथा प्रसङ्ग श्रीमद्देवी भागवत महापुराणबाट उद्धृत गरियो। हवस् त दर्शक एवं भक्तवृन्द, यो कथा प्रत्येक दिन श्रवण गर्नुहोला हजुरहरूले भन्दै म टीका पौडेल अब हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु र अब सकिएछ भने हजुरहरू समक्षमा श्रीमद्देवी भागवत महापुराण राखिनेछ, प्रत्येक दिन श्रवण गर्नुहोला। जय श्री हरि, ओम देव्यै नमः।